यो मौद्रिक नीतिका उद्देश्यहरू, प्रमुख यसका उद्देश्यहरू, अब्जेक्टिभ्सहरू है। अब यो अब्जेक्टिभ दुई तरिकाले लेख्न सकिने, पोइन्ट लेखेर व्याख्या गर्ने हो। अब यहाँ म सामान्यतः तपाईहरुलाई आफै सेल्फ व्याख्यात्मक पोइन्ट्सहरूबाट सिकाउँछु। नम्बर 1 मा अर्थतन्त्रको अवस्था र आवश्यकता अनुसार मुद्रा प्रदाय, ब्याजदर र कर्जा व्यवस्थापन गरी मूल्यस्तर व्यवस्थित गर्ने, to manage price level through or to stabilize लेख है त, to stabilize price level through management of money supply, interest rate and credit in the economy. एउटा यो भयो मेन उद्देश्य यो है, सबैभन्दा प्राइमरी अब्जेक्टिभ। अब सेकेन्ड कुरा चाहिँ मुद्रा प्रदाय र कर्जालाई निश्चित स्तरमा कायम गरी आयात माग व्यवस्थापन गर्ने र बाह्य क्षेत्र स्थायित्व कायम गर्ने है, to stabilize the external sector through management of import trade by keeping money supply and interest rate, sorry, credit at a desirable level, at a desired level. यहाँनिर तपाईहरुले आवश्यक मौद्रिक नीति कायम गरी अथवा सङ्कुचनकारी मौद्रिक नीति कायम गरी बाह्य क्षेत्र व्यवस्थापन गर्ने भन्ने पनि हुन्छ है। अर्को नम्बर थर्ड, विस्तारकारी मौद्रिक नीति लागू गरी आर्थिक गतिविधि, रोजगारी र उत्पादन प्रवर्धन गर्ने, to promote economic activities, job creation and production in the economy by implementing expansionary policy.
चौथो के लेख्ने भन्दा वित्तीय साक्षरता, समावेशिता र वित्तीय सेवाको पहुँच वृद्धि गरी मुलुकको वित्तीय प्रणाली र क्षेत्रको विकास गर्ने। To develop financial sector and expand financial system through promotion of financial literacy, access and inclusion. वित्तीय साक्षरता, वित्तीय समावेशिता र वित्तीय सेवाको पहुँच प्रवर्धन गर्दै वित्तीय क्षेत्रको विकास गर्ने भन्नु पर्यो है। अर्को चाहिँ आधुनिक वित्तीय प्रविधि र पूर्वाधार लागू गर्दै भुक्तानी प्रणालीलाई सुधार, आधुनिक तथा डिजिटल बनाउने र यसको सुरक्षा कायम गर्ने। To modernize and digitalize the payment system and ensuring payment system through use of modern and improved financial technology, fintech, and infrastructure, ensuring its security. यसलाई सुरक्षित पनि गर्नुपर्छ। अब अर्को नम्बर 6 मा वित्तीय प्रणालीको प्रभावकारी नियमन, सुपरिवेक्षण र अनुगमन संयन्त्र निर्माण गरी सार्वजनिक विश्वसनीयता कायम गर्ने, सार्वजनिक विश्वसनीयता कायम गर्ने है। टु मेन्टेन अथवा टु इन्स्योर पब्लिक क्रेडिबिलिटी भनेको तपाई हाम्रो चाहिँ वित्तीय प्रणालीप्रतिको विश्वास अर कन्फिडेन्स है। To ensure public credibility or confidence in financial system through Developing an efficient monitoring, regulatory and supervisory mechanism of financial system. जुन वित्तीय प्रणाली छ त्यो वित्तीय प्रणालीको विश्वसनीयता, त्यो वित्तीय प्रणालीप्रतिको विश्वसनीयता प्रवर्धन गर्दा सोको सञ्चालन व्यवस्थापनसँग सम्बन्धमा हामीले चाहिँ यो नियमन, अनुगमन, सुपरिवेक्षण प्रणाली चाहिँ सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसीको माध्यमबाट इन्हान्स गर्नुपर्छ भन्न पाइयो है। अब अर्को उपलब्ध वित्तीय स्रोतहरूको उत्पादनमुखी विनियोजन कायम गरी वा वृद्धि गरी उच्च र दिगो वृद्धिको वित्त नीतिको उद्देश्यलाई सहयोग गर्ने, to assist goal of fiscal policy to achieve higher and sustained growth, higher and sustained growth through productive allocation of financial resources है। अर्को अब ब्याङ्किङ प्रणालीमा पर्याप्त र उपयुक्त मात्रामा तरलता कायम गरी ब्याजदर व्यवस्थापन गर्ने, to manage interest rate by ensuring sufficient and desirable or an appropriate volume of liquidity in banking system. Bank र वित्तीय संस्थाहरूसँग तरलता कम छ भने तरलता इन्जेक्ट गर्ने, तरलता धेरै रहेछ भने त्यसलाई मोपअप गर्ने, तान्ने, त्यसको माध्यमबाट ब्याङ्किङ प्रणालीमा आवश्यक मात्रामा तरलता कायम गर्ने र आवश्यक तरलता कायम भइराख्यो भने के हुन्छ, ब्याजदर स्थिर हुन्छ। त्यसैले यो चाहिँ ब्याजदर स्थिरताको लागि तरलताको माध्यमबाट भन्नु पर्यो है। अनि त्यस पछाडि अर्को विदेशी विनिमय बजारमा नियमन र व्यवस्थापन, विदेशी विनिमय बजार नियमन र व्यवस्थापन गरी विनिमय दर स्थायित्व कायम गर्ने, to ensure exchange rate stability by regulating and managing foreign exchange market. ल, हाम्रो जस्तो भारतसँग स्थिर विनिमय दर छ, त्यो विनिमय दरलाई स्थिरता कायम गरिराख्नका लागि बजारमा भारतीय मुद्रा धेरै छ भने त्यसलाई खरिद गर्ने, भारतीय मुद्राको अभाव छ भने त्यसलाई इन्जेक्ट गर्ने, डलर बेचेर भने त्यसलाई इन्जेक्ट गर्नुपर्छ। हो, त्यसलाई नै विनिमय बजारको नियमन र व्यवस्थापन भन्छौँ। विदेशी मुद्रा अधिक आएको छ भने त्यसलाई पनि व्यवस्थापन गर्नु पर्यो, कम छ भने त्यसलाई पनि व्यवस्थापन गर्नु पर्यो। फलस्वरूप जुन हाम्रो विनिमय दर कायम गरेका छ त्यो चाहिँ स्थिरता भइराखोस् भन्ने यसको काम भयो है। त्यसैले यी कुराहरू चाहिँ हाम्रो मौद्रिक नीतिका प्रमुख उद्देश्य अन्तर्गत पर्दछन् भन्न पाइयो है। ल, अब उपलब्ध वित्तीय स्रोतको उत्पादनमुखी विनियोजन कायम गर्ने भनेको ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा प्रोडक्टिभ सेक्टरमा कर्जा प्रवाह गराउने भने हो। त्यसले गर्दा चाहिँ उच्च र दिगो आर्थिक वृद्धिको वित्त नीतिको उद्देश्य हुन्छ नि त, मेन त आर्थिक वृद्धि बढाउने, दिगोपन कायम गर्ने भन्ने हो। त्यो उद्देश्यलाई सहयोग गर्ने, समर्थन गर्ने काम पनि यसले गर्दछ, यसलाई राख्न पाइयो है। अनि त्यसै गरी अघि हामीले भनेका कुराहरू भइहाले। सो यस प्रकार मौद्रिक नीतिले स्थायित्व कायम गर्दै, यस प्रकार मौद्रिक नीतिले स्थायित्व कायम गर्दै स्थिर, प्रतिस्पर्धी र अनुमानयोग्य वित्तीय तथा मौद्रिक वातावरण निर्माण गरी अर्थतन्त्रमा गतिशीलता ल्याउन भूमिका निर्वाह गर्दछ। In such a way, monetary policy plays important role in building, in ensuring economic dynamism through in such a way, monetary policy plays important role in ensuring economic dynamism by ensuring competitive, healthy and predictable environment in the economy through stability, through our economic stability. ल, स्थायित्व कायम गर्दै अनुमानयोग्य वातावरण निर्माण गर्दछ र अर्थतन्त्रमा चाहिँ गतिशीलता निम्त्याउन भूमिका निर्वाह गर्दछ। कुन हो सेकेन्ड लास्ट भने यो ब्याङ्किङ प्रणालीमा पर्याप्त र उपयुक्त मात्रामा तरलता कायम गरी ब्याज दर व्यवस्थापन गर्ने। यसले चाहिँ ब्याज दरलाई स्थिर गर्छ, ब्याज दरलाई एउटा लेभलमा राख्छ, आवश्यक स्तरमा राख्छ। जसका लागि के गर्नु पर्यो, तरलता कम भएको बेला तरलता इन्जेक्ट गरिदिनु पर्यो, तरलता अधिक भएको बेला त्यो तरलतालाई तान्नु पर्यो। सबै काम मौद्रिक नीतिले गर्दछ भन्नु पर्यो। ल, यी चाहिँ मौद्रिक नीतिका मुख्य उद्देश्यहरू हुन् भनेर लेख्नु पर्यो है।